होइन, तपाईँ लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ अनि यसपालि चाहिँ तपाईँको प्रदेश सभामा चाहिँ के अरे पार्टीले चाहिँ के अरे उम्मेदवारीको लागि उठाएको छ, अनि यो यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म विगत 36को विद्यार्थी आन्दोलनदेखि निरन्तर नेपालका प्रजातान्त्रिक आन्दोलनमा, जनआन्दोलनमा, 62-63को आन्दोलनमा मैले यो जिल्लामा अग्रणी भूमिका निर्वाह गरेको छु। त्यसपछि यहाँका सामाजिक क्षेत्र, स्कुल खोल्ने, कलेज खोल्ने, बाटाघाटा बनाउने, बाल मन्दिर, रेड क्रस लगायत धेरै सङ्घ संस्थामा, सामाजिक सङ्घ संस्थामा, धार्मिक सङ्घ संस्थामा मेरो लगातार योगदान छ। यो सदरमुकामको माटोमा म भिजेको मान्छे, त्यसकारणले यो अहिलेको चुनावमा मलाई यति सहज छ कि पार्टीमा पनि मेरो चाहिँ के भने सबैले सर्वसम्मत, बिना विवादले सर्वसम्मत मेरो उम्मेदवारी भएको छ र आम जनताको मेरा हिजोका काम कारबाहीले, हिजोका मेरा गतिविधिले, मेरो यो सादगीपनले र म प्रति जनताको ठुलो भरोसा विश्वास छ। त्यसका लागि भोलि मैले निर्वाचन जितेर गएपछि मैले मेरो बुद्धिले, विवेकले, क्षमताले भ्याएसम्म यहाँको शिक्षाको, यहाँको सुरक्षाको, यहाँको उद्योग धन्दा, बन्द व्यापार, यो रोजगारीका सिर्जना गर्ने कुराहरू र एउटा भयरहित समाजको सबैले गरिखाने वातावरण सिर्जना गरेर, सुरक्षाको वातावरण सिर्जना गरेर एउटा जुन यो अहिलेको यो लामो यो द्वन्द्वको केही अराजकता छ त्यसलाई सम्म निमिट्यान नपारेर सबै मान्छेले सहज ढङ्गले आफ्नो शिक्षा, दीक्षा, स्वास्थ्य, खानेपानी, यी आधारभूत कुराहरू, बिजुली, सडक, यो सबैमा मेरो ध्यान जाने प्रतिबद्धता छ। त्यो म गर्छु पनि। हिजो म साधारण नागरिकको हिसाबले काम गर्दा त मेरो सबै कुरामा यहाँ जोडिएर आएको छु म भनेपछि भोलि जनताले मलाई जिम्मेवारी दिएपछि म त्यो जिम्मेवारीलाई जनता जनार्दन हुन्, जनता नै देवता हुन्। त्यस कारणले मैले जुन यो सेवा गर्ने, जीवनमा एउटा सेवा गर्ने, प्रजातान्त्रिक आन्दोलनमा लाग्ने र नेपालमा यो पञ्चायती व्यवस्थाको विरुद्धमा, राजाको अधिनायकको विरुद्धमा र विभिन्न अधिनायकको विरुद्धमा म सङ्घर्ष गर्दै आएको मान्छे भएको हुनाले मलाई कुनै किसिमको पनि चुनावमा पछाडि परिन्छ भन्ने दुविधा पनि छैन।
अब एउटै क्वेसन थियो।